नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई नमस्ते। Good morning, how are you, where are you, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, चिया खानुभयो भनेर पनि सोध्छौँ हामी है। किनकि अर्ली इन the morning नै हामी आज लाइभमा आएको छौँ। बिहानै छ, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, स्टे सेफ है, सेफ रहिदिनु होला। COVID-19 भन्दो रहेछ यो कोभिड-19। अहिले त लकडाउन भन्ने थियो अघिल्लो पटकको लकडाउनमा, अहिले फेरि अर्कै चलन आएछ। सरकारले खतरा खतरा शब्दहरू ल्याउँछन्, निषेधाज्ञा रे अहिले त होइन। अनि यो निषेधाज्ञा पनि छ, नियम पालना गर्नु भएको छ, हामीले पनि गरेका छौँ, गर्नुपर्छ, हाम्रो लागि हो, हामी बाँचौँ र अरूलाई पनि बचाउँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भनेर हामी हिँडिरहेका छौँ। र आज फेरि पनि बाउछोरीलाई देख्नुभयो लाइभमा है। छोरीको हालचाल के छ?
ठिक छ एकदमै। तपाईँहरूको के छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अब यो कोरोनाको सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ भनेर हामीले समाचारहरू सुनिराखेको छौँ। अब सरकारले लकडाउन गरेको छ, लकडाउन होइन निषेधाज्ञा गरिदिएको छ, सबैलाई घरभित्र राखिदिएको छ।
निषेधाज्ञा
अब तर पनि सडकमा हेर्ने हो भने धेरैजना सडकका व्यक्तिहरू भोकै अवस्थामा रहेको हामीले देखिरहेको छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ, स्टे सेफ रहिदिनु होला। अनि आफ्नो नजिकै भएका सडकमा कोही त्यस्ता भोका व्यक्तिहरू देख्नुहुन्छ भने उहाँहरूसँग मिलेर माया बाँड्नुहोला। तपाईँ आफू पनि बाँच्नुहोला र अरूलाई पनि सडकका ती भोका व्यक्तिहरूलाई पनि बचाउनुहोला।
एकदम फर्स्टमै राम्रो कमेन्ट गर्नुभयो खुङजुङ समथिङ, खुङजुङ शेर्पाले भात खाँदैछौँ है भन्नुभयो।
शेर्पा
तपाईँले त खानुभयो, त्यो सडकका व्यक्तिहरूले खायो होला कि खानु होला, एकपल्ट त्यता पनि सोच्ने कि खुङजुङजी खानुपर्छ बाँच्नुको लागि है। यही भोको पेटको लागि मान्छे सङ्घर्ष गर्छ, भनौँ न, यही भोको पेटको लागि मान्छे सडकमा तपाईँले देखिरहनु भएको छ हाम्रो फेसबुक लाइभमा प्रत्येक दिन 300 देखि 400, 400 देखि 500 सम्मका व्यक्तिहरूलाई हामीले निःशुल्क सडकमा खाना खुवाइरहेका छौँ।
500
हाम्रो सानो प्रयास हो यो, हामी it is another big deal होइन। त्यो तैपनि भोका चाहिँ नि त्यहाँ राख्नु हुँदैन, भोको मान्छेहरू देख्नु हुँदैन, भोको सबैलाई लाग्छ, भोक लाग्छ। त्यही भएर ती भोका व्यक्तिहरू एक दिनको भोक खाएपछि उँट जस्तो एक फेरि पानी खाएपछि महिनौसम्म पानी खानु नपर्ने होइन। मान्छेको ज्यान हो, जीवन हो, भोक लाग्छ। तर ती व्यक्तिहरूलाई सरकारले लकडाउन भनिदिएको छ, निषेधाज्ञा भनिदिएको छ।
हो।
त्यसपछि चाहिँ नि निषेधाज्ञामा को को समस्यामा पर्छन्, को को मर्कामा पर्छन्, ती व्यक्तिहरूलाई कसरी हामीले सुसूचित, सुरक्षित अनि भोको पेटलाई भर्न सकिन्छ, निभेको चुलोमा आगो बालिदिन सकिन्छ। कतिको खाद्यान्न छैन, कतिको घर भाडा तिर्ने त कुरै जाओस् होइन, नुन तेल किन्नेसम्म पैसा छैन, चामल किन्नेसम्म पैसा छैन, घर अथवा कोठा छ तर खाना खाद्यान्नको समस्या भइसक्यो। कतिको खाद्यान्नकै समस्या छैन, सडकमा काम गरेर बस्ने व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई के गर्ने भन्ने कुरा नै राज्यले, सम्बन्धित निकायले त्यो ध्यान नदिँदाखेरि आज सडकमा अल्पत्र परेका हजारौँको सङ्ख्यामा व्यक्तिहरू भएका छन्। ती व्यक्तिहरूको लागि पनि हामी दैनिक 400-500 व्यक्तिहरूलाई खाना सडकमा लगेर निःशुल्क खाना हाम्रो टिम है, यो हामीले मात्रै, हामी बाउ छोरीले गर्दाखेरि मात्रै सम्भव भएको होइन। आज हामीलाई हौसला दिने तपाईँहरूले गर्दाखेरि पनि यो सम्भव भएको हो। आज हामीलाई यहीँ फिल्डमा आएर चामल ल्याइदिनुहुन्छ, खाना बनाइदिनु को लागि हामीलाई हौसला दिनुभएको छ। हाम्रो शर्मिला दिदी, पवित्रा, मुना दिदी, thank you very much उहाँहरूलाई।
मुना दिदी, सोल्टी दाई धेरैजना हुनुहुन्छ।
सोल्टी दाई, धेरै दाई हुनुहुन्छ।
हामीले गरिरहेको काममा सबैजना मिलेर सहकार्य गरेर सामाजिक काम सबै एकै ठाउँ भनेर लागिरहेका हामीहरूमा तपाईँहरू लगायतका हाम्रो टिमका सबैजना दाई दिदीहरूले एकदमै हौसला साथ मिलेर रमाइलो तरिकासँग हामी खाना बनाउँछौँ। आपसमा एक आपसमा रमाइलो गर्दै खाना बनाएर सडकसम्म जान्छौँ र रमाइलो
रमाइलोसँग हामीले रमाइलो मानेर रमाइलो गर्दै उहाँहरूलाई खाना चाहिँ नि हामीले खुवाइरहेकै हुन्छौँ होइन। सडकमा अनेक तरिकाका अनेक तरङ्गका व्यक्तिहरू त हुन्छन्, तर भोक छ, एक छाक खानको लागि उहाँहरू तरस, एउटा एक छाक खानको लागि उहाँहरू त्यो सडकमा आएर उभिरहनु भएको छ, सडकमा बसिरहनु भएको छ। त्यो पनि बुझौँ, त्यो पनि हेरौँ। र अरू कुरा चाहिँ कस्तो भनेदेखि सडकमा भएका व्यक्तिहरू जसले पनि क्या, जोसुकै व्यक्तिले पनि खाना खानिदिनको लागि अथवा आफू खाएँ, खाना खाँदैछु, खाना खाँदैछौँ, मैले त खाएँ, तपाईँले खानुभयो, फोन आयो, अब यो फोनबाट मलाई के हुन्छ, मैले भर्खर फोन काटेँ, साइलेन्समा राखेँ, फोन उठायो, हेलो, धेरैजनाले राम्रो गरिरहनु भएको छ भन्ने हौसला दिनुहुन्छ। कोही कोही साथीहरू हुनुहुन्छ, दाइ खाना खानुभयो, के खानुभयो तरकारी भनेर सोधिदिनुहुन्छ।
तपाईँहरूलाई पनि सोध्नुहुन्छ होला कतिले यसो फोन गर्थ्यो, ए भात खाइस् त भन्ने पाराको कुराहरू। ए हामीले त खायौँ, तैँले नै खाइस्, मैले नै खाएँ, तर सडकमा पनि भोका व्यक्तिहरू छन्। हामी हिँड्दाखेरि देख्थ्यौँ नि चोकमा, हामी हिँड्दाखेरि, हामी स्कुल जाँदा अफिस जाँदा त्यो चोकमा थिए नि ती मागेर खाने, तिनीहरूले के खायो होला नि त? तिनीहरूलाई लागि पनि के हामीले यसो के व्यवस्था गरौँ न भन्ने खालको सोच चाहिँ नि आउनुपर्छ सबैमा। तपाईँहरूमा आएको छ, यसमा कुनै डाउट छैन। तपाईँहरूले हामीलाई हौसला दिनुभएको छ, that is always great things होइन, र ग्रेट थट्स पनि हो त्यो होइन। हाम्रो एउटा सोचाइ आउँछ र तपाईँहरूले ल गरौँ भनेर भन्नुभएको छ, गर भन्नुभएको छ, म पनि मद्दत गर्छु भन्नुभएको छ। हामीलाई मद्दत गर्नुहुने यो पछिल्लो लकडाउनमा पनि धेरैले मद्दत गर्नुभएको छ आर्थिक रूपमा, चामल दिएर। हिजो the rising group, the rising team, हाम्रो मनमैजूको टिमले आएर हामीलाई 21-22 बोरा चामल लिएर आएर दिनुभएको छ।
team मनमैजो
किरण सरले हामीलाई चाहिँ हामीलाई भनौँ न खाद्यान्न चामल लिएर आएर दिनुभएको छ। स्थानीय व्यक्तिहरूले आएर खाना प्याकिङ गरिदिन सपोर्ट गर्नुभएको छ। यो पनि एक प्रकारको मद्दत हो। लुबु प्रहरी चाहिँ प्रभागलाई thank you very much. हाम्रो प्रहरी सङ्गठनकै एउटा इज्जतिलो काम लुबु प्रहरी प्रभागका हाम्रो सरहरूले आएर चाहिँ नि ल है तपाईँले कसरी गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ, आफू सेफ रहिदिएर अरूलाई पनि बचाउनको लागि काम गरिरहनु भएको छ, ठिक छ, हामीले के गर्नुपर्छ भन्नुहोस् भनेर हामीलाई एउटा अनुमति दिनुभएको छ, आएर हामीलाई भनौँ न गरिदिनु भएको छ। हाम्रो वडा नकुल दाई हिजो बिहान भेट भएको थियो, हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष नकुल दाईले पनि ठिक छ बिनय, अब गर, अब के गर्न सकिन्छ यार, अब यस्तै हो यो बेलामा भन्नुभएको छ। यो बेलामा त्यो उहाँले भनिदिनु पनि ठुलो कुरा हो। मैले मेयर साहबलाई पनि फोन गरेको थिएँ, हाम्रो मेयर साहब रामेश्वर दाईलाई फोन गरेको थिएँ, दाई कता भनेको, म त घरमा छु भनेर भन्नुभयो होइन। अब बिचरा होला,
कोरोनाको डर,
दुई हात मेरो पनि छ, दुई हात सपनाको पनि छ, दुई हात नै थापेर सडकमा मागेर खाने व्यक्तिहरू पनि दुई हातै हो, रगत रातै छ, भोक उनीहरूलाई पनि लाग्छ, डर उनीहरूलाई पनि छ। ज्यान परिवार घर परिवार बाँचेदेखि मेरो गाउँमा जान्थ्यो होला, बाँचेदेखि मेरो गाउँमा मेरो परिवारहरू त्यही खेतीपाती गर्थ्यो होला, यो लकडाउन यो निषेधाज्ञा खुल्यो भनेदेखि हामी गर्थ्यौँ होला भन्ने खालको सोच र सपना बोकेका धेरैजना व्यक्तिहरू सडकमा छन् होइन। राज्यले पनि के गर्छ भनेदेखि एक हप्ताको लागि भनिदिन्छ, झुकाइदिन्छ। यो पालि कस्तो भनेदेखि एक हप्ताको लागि मात्रै लकडाउन भनेर भन्ने कुरा नपत्याउने मान्छेहरू गाउँ गए, किनकि पहिला पनि हप्ता दिन, फेरि अर्को महिना दिन, अर्को 15 दिन गरेर महिनौ 4 महिनासम्म चाहिँ लकडाउन भएको थियो पहिला पनि। योपल्ट पनि थाहा थियो कि कतिपय मान्छेलाई हप्ता दिन भनेर सुरु गरे, अब यो टुङ्गिनेवाला छैन होइन भनेर थाहा पाउने व्यक्तिहरू अब यो यस्तै त रहेछ नि भनेर गाउँतिर गए, उनीहरू सेफ रहे, आफ्नो गाउँमा आँटो चामल मानो पिठो जे छ त्यही खाएर चाहिँ उनीहरू आफू परिवारसँग बसिरहेका छन्। तर हप्ता दिन भनेपछि हप्ता दिन मात्रै होला, हप्ता दिन त यताउति भएको 200-400 रुपियाँले पनि यताउति गरेर ज्यामी गरिन्छ, कामसाम गरिन्छ, यतैतिर बस्नुपर्छ, हप्ता दिनपछि खुल्छ भनेर बस्नेहरू फेरि योपालि पनि झुक्के। अघिल्लो पटकको लकडाउनमा त राज्य सरकारले 5-10 किलो चामल पनि काहीँ काहीँ बाँडेको सुन्ने थियो, हामीले पाएनौँ भन्ने पनि सुन्ने थियो, हामीले बाँड्यौँ भन्ने पनि सुन्ने थियो होइन, त्यसमा हामी जान चाहेनौँ। तर योपालि त त्यो पनि गरेनन्, सिम्पल थियो। सडकमा बसेर काम गरिरहेका धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्यामा हुन्थ्यो कति छन् व्यापारी चाहिँ कसरी खुवाउने, तपाईँले कसरी खुवाइरहनु भएको छ भनेर राज्यको सम्बन्धित एकजना कोही व्यक्तिले आएर सोध्या भए हुन्थ्यो, निर्देशन दिए भए हुन्थ्यो। भोट माग्ने बेलामा, चुनाव भएको बेलामा चाहिँ भोट माग्न पठाउने, घर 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 छिरेर चाहिँ नि भोट माग्दै हाम्रो लागि भनेर पठाउने ती नेताहरूले आफ्ना कार्यकर्तालाई किन तिमीहरू पनि तिमीहरूको गाउँमा, तिमीहरूको टोलमा, तिमीहरूको सहरमा भोका व्यक्तिहरू देख्यो भने आफै आफै पैसा उठाएर खाना बाँडेर खान्द्या हो, हाम्रो पार्टीको लागि, हाम्रो इज्जतको लागि, हाम्रो देशको लागि, हाम्रो जनताको लागि, हाम्रो उसको लागि किन भन्न सकेन, निर्देशन किन दिन सकेन होइन? यो धेरै प्रश्नहरू छन्। सन्जु बाबाले हेरिरहेको छ, दाई
बहिनीलाई जय होस्।
बहिनीलाई, दाई र बहिनीलाई जय हो, सबैको जय हो, सबैको जय हो।
शर्मिला वाइबा
शर्मिला दिदी, शर्मिला दिदी एकदम एकदम we miss you. मेरो फोन नम्बर चाहिँ नि आज पवित्रासँग परेछ, पवित्राले मेरो फोन लिएर गएछिन्, दिदीले मलाई फोन गर्नुभयो होला। र फेरि पनि अहिले हाम्रो भेटिन्छ बेलुका। आज हाम्रो जनता जान्न चाहन्छन्मा चाहिँ हाम्रो शर्मिला वाइबा दिदीले त्यहाँ हामीलाई एउटा वातावरण बनाइदिनु भएको छ। Thank you Sharmila दिदी, तपाईँको गुण जहिले पनि हामी बिर्सिन सक्दैनौँ। र मैले अघि नै भनिसकेँ, यो चाहिँ भनौँ न खाना जसले आज मलाई बिहान एउटा फोन आयो र फोन आउँदाखेरि चाहिँ नि मैले यो लाइभ गर्नुको कारण चाहिँ के थियो भने हामी रिहेबिलिटेसन सेन्टर रिकभरिङहरू हिजो सडकमा नै थियौँ, सडकको जिन्दगी भोगेका व्यक्ति म, मेरो विगत सपनाको विगत, अरू धेरैका विगत त्यस्ता हुन सक्छन्, दुःख भोगेको, पीडा भोगेको र सडकको त्यो जीवन, सडकमा बस्नुको बाध्यता र पीडा भोगेका व्यक्तिहरू हामी धेरै छौँ।
मैले आज शिशिर दाईलाई ट्याग गरेको छु, सन्जु बाबालाई ट्याग गरेको छु, त्यसपछिबाट चाहिँ नि हाम्रो विष्णु दाईलाई ट्याग गरेको छु, हाम्रो रिकभरिङ साथीहरू धेरैलाई ट्याग गरेको छु। सनसाइन मेरो भाइ, हामी सँगै काम गर्छौँ। हामी आफ्नै एउटा रिकभरिङ सेन्टर चलाएर चाहिँ नि हामी, म एउटा चाहिँ नि भनौँ न अभिभावक जस्तो भएर पनि बाहिर बसेर काम गरेको छु। भाइहरूले इनर्जेटिक तरिकाले अगाडि पेलिएर काम गरिरहनु भएको छ सतीश भाइ, होइन? अलवेज एउटा इनर्जेटिक केटो हो मैले देखेको रिकभरिङमा, एउटा इनर्जेटिक केटो सतीश भाइ। By the grace of God मैले आज म सतीशसँग र सतीश मसँग काम गर्नु भएको छ। हामी सबैजना छौँ। मैले खसुदालाई ट्याग गरेको छु। What is this दाइ? हामी सडकमा आज सतीशलाई हिजो सतीश हामी भनौँ न क्लियर भिजन रिहेबिलिटेसन सेन्टरको नाउँ म सिधै अहिले खाना बाँडिरहेको क्लियर भिजन रिहेबिलिटेसन सेन्टरको तर्फबाट भनेर म हो नि त त्यसको भन्न सक्थेँ। तैपनि हाम्रा कतिपय साथीहरू के भन्दो रहेछन् त भनेर हेरेको। के हामी हिजो सडकमा बसेको दिन हामीले बिर्सिने? के हिजो सडकमा भोगेका दिनहरू, सडकको मान्छेको पीडाहरू हामी बिर्सिने? आज चाहिँ नि भनौँ न सतीश अथवा के अरे चाहिँ त्यहाँ भनौँ न खाना चाहिँ नि बाँड्ने ठाउँमा त्यहाँ पुग्यो, अथवा सतीश जस्ता अरू कोही एउटा चाहिँ भनौँ न के अरे रिकभरिङ भाइ साथीहरू त्यहाँ पुग्यो। हिजो 7-8 जना रिकभरिङ साथीहरू आउनुभयो, हामीलाई भोलिन्टियरली एकदम हेल्प गरिदिनु भयो। आज चाहिँ नि के अनि त्यसपछि के अरे त्यो सतीशलाई चाहिँ नि त त्यहाँ खाना बाँड्न जान्छस्, कोरोना ह्यान त्यान भनेर चाहिँ एउटा मान्छेलाई हेरासमेन्ट गरिदिने काम गर्ने, सके आफू गर्ने, नसके चुप लाएर बस्ने, अरूले गरेर हेर्ने। ऊ मान्छे सुरक्षित भएर हिँडेको छ कि छैन, त्यो मान्छे सुरक्षित छ कि छैन, त्यो मान्छेले कसरी त्यहाँ के पुगिरहेछ र ज्यानको माया सबैलाई छ। यहाँ झुन्डेर मर्न, आत्महत्या गर्नुको पनि चाहँदैन, होइन? र कोरोनाको यो कहरमा त्यस्तो ठाउँमा गएर त्यो एउटा भनौँ न गर्नु भनेको उसले केही न केही सोचेर गएको हुन्छ। एउटा चिया पसलमा म चिया खान जान्छु भनेपछि मसँग चिया खानको लागि 15 रुपियाँ पैसा छ कि छैन, मसँग खल्ती छामेर म जान्छु। कोरोनाको बेलामा कोही व्यक्ति कोही के अरे चाहिँ के अरे भनौँ बाहिर निस्किन्छ भनेपछि उसँग पास भएर मात्रै निस्किया हुँदैन, उसँग सवारी साधनको पास भएर, उसँग चाहिँ के आइडेन्टिटी कार्ड भएर मात्रै निस्किया हुँदैन, उसँग आत्मविश्वास पनि हुन्छ। म बाहिर निस्केर यतिजनालाई मद्दत गर्छु र मद्दत गरिसकेपछि म आफू सुरक्षित छु र अरूलाई पनि सुरक्षित राख्छु भन्ने एउटा आत्मविश्वासले पनि बाहिर निस्किया हुन्छ। ज्यानको माया सबैलाई छ। तर आज मलाई सतीशले फोन गरेर बिहान दाइ यसो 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 भन्ने खालको कुराहरू गरेपछि चित्त दुख्यो। हिजो हामी सडकमा भएको, हामीले सडकमा बसेको, हामीले सडकमा भोगेको दिनहरू कहिले पनि नबिर्सौँ। Every bad days has a good experience कि कसो के अरे चाहिँ छोरी, होइन?
हो,
त्यो कुराहरू भन्नलाई आज लाइभमा आयौँ।
कोरोनाको त्रास देखाइरहेको छ, सबैजना घरभित्र थुनिएर बसेको छन्, टन्न खाएर सिरकले मुख छोपेर बसिरहेको छन्। त्यो सडकमा भएको व्यक्तिहरूलाई पनि त कोरोना लाग्छ। कहिले तपाईँहरूले सुन्नुभएको छ सडकमा मागेर बसेका ती भोका व्यक्तिहरूलाई कोरोना लागेर मृत्यु भयो भनेर? छैन नि। उनीहरूले न त मास्क लगाउँछन् न त सेनिटाइजर नै प्रयोग गर्छन्, तर पनि उनीहरूमा एक किसिमको आत्मविश्वास छ र उनीहरू अहिलेसम्म पनि ठिक छन् र कोरोना छैन भन्छन् उनीहरू त। कोरोना छ हो, हामी सबैले मान्नुपर्छ।
भोको पेट हो नि त सपना, भोको पेट।
हो, कोरोना छ, सबैजनाले मान्नुपर्छ।
किनकि भोको पेटले मान्छेलाई कति बाध्यता बनाउँछ, होइन?
हो त, अब कोरोना लागे पनि मर्ने हो, भोक लागेर पनि मर्ने हो। बरु कोरोना लागेर मर्नु भने त एक छाक खाएरै भए पनि मर्छु भनेर उनीहरू
भोकले मान्छेलाई लुटेरा बनाउँछ, भोकले मान्छेलाई कतिसम्म फटा बनाउँछ, भोकले मान्छेलाई सडकमा उभिन बाध्य बनाउँछ। रहरले कोही पनि मान्छे सडकमा आउँदैनन्। किरण सरले हामीलाई हिम्मत नहार,
धेरै तिम्रो साथ छन् र हुनेछन्।
धेरै तिम्रो साथमा छन् र हुने पनि छन् भनेका छन्। Thank you sir. तपाईँ जस्तो एउटा हाम्रो शिक्षक हुनुहुन्छ, उहाँ मेरो बुवाको के उमेरको, मेरो बुवाको साथी पनि हुनुहुन्छ, शिक्षक। उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो एउटा इन्टेलेक्चुअल व्यक्तिले, सामाजिक अभियन्ता, सामाजिक सहयोगी व्यक्तिले हामीलाई यसरी हौसला दिनुभएको छ। सन्जुले दाई म मेरो तर्फबाट के गर्नु, yes my brother it is.
म मेरो तर्फबाट के गर्न सक्छु दाइ भन्।
होइन, यही हो, तिमीले जसरी के अरे कमेन्ट लेखिदियौ त्यही गर्ने हो। तर कस्तो भनेदेखि कमेन्ट गर्ने, यस हामी पनि हाम्रो त्यो हामी भनौँ न, I don't want to forget my bad days, I don't want to forget my that days, I don't want to forget my street days, and I don't want to I never want to forget my recovering days, my suffering days भनेर भन्छु म। अझ हामी जस्तो सफरिङहरूको लागि सडकमा, स्ट्रिटमा हामी बसेका हौँ र आज त्यो के अरे त्यो सडकमा आएका that type of ह्युमेन्सहरूको लागि चाहिँ हामीले के गर्ने, होइन? राज्य सरकार खोइ, राज्य मौन छ, थाल थटाएर विरोध गरिन्छ। अब हामीलाई मद्दत गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। शर्मिला दिदी एकदम सल्युट्स, एकदम उहाँलाई चाहिँ नि एकदम इनर्जेटिक। हामीले सल्लाह गऱ्यौँ होला दिदी के गर्ने भन्दाखेरि गरौँ दाइ, यसरी गरौँ त्यसरी गरौँ भन्नुभएको छ। हिजो शर्मिला दिदीकै तर्फबाट हिजो the rising टिमका साथीहरू आएर सम्पूर्ण टिमहरू आउनुभयो, युवाहरू आउनुभयो यहाँनिर, बेग्लै प्रकारको यत्रो तर पाखुरो भएको, ल त कोरोनालाई पनि खाइदिने खालका युवाहरू आउनु भएको छ।
राइजिङ टिमको सम्पूर्ण दाइहरू आउनुभयो।
कोरोना भाइरस हो, ठिक छ, तर एक प्रकारको आत्मविश्वास हुन्छ क्या यहाँनिर, होइन?
भोलि के गरौँला, अझ के गर्नु बाँकी छ, मैले संसार एउटा बदल्नुको लागि मैले एउटा चाहिँ एउटा खम्बा बन्नु छ भनेर चाहिँ सोच भएका धेरै युवाहरू हुनुहुन्छ, परिवार भएका, घर भएका, सम्पत्ति भएका ती युवाहरूलाई पनि ज्यानको माया थियो होला। प्रहरीहरू हेर्नुहोस् त, सडक सडकमा उभिरहनु भएको छ, प्रत्येक दिन पूर्व पश्चिमबाट गाडीहरू हानिरहेका हुन्छन्, हुइकिरहेका हुन्छन्। ती व्यक्तिहरूलाई उहाँहरूले चाहिँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ भनेर चेक, उनीहरूलाई डर छैन। प्रहरीहरू मात्रै मान्छे होइनन्, अझ 4 महिनादेखिको तलब र भत्ता पाएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। प्रहरी सरहरूको गुनासो त्यस्तो छ। अनि तलब भत्ता बिना पनि सडकमा मास्कसम्म उनीहरूले किन्नुपर्छ, त्यो तरिकाले उहाँहरूले चाहिँ आफ्नो चाहिँ के सेवा गरिरहनु भएको छ। हामी त मान्छे यार, त्यही भएर गरौँ है। र सन्जुलाई म के भन्न चाहन्छु भनेदेखि यही एउटा हौसला हामीले गर्नुपर्छ भन्ने सोच छ सन्जुलाई। अब I will, म जहिले पनि चाहिँ एउटा सन्जुको फ्यान हुँ होइन। मलाई एउटा सत्मार्ग सिकाउने एउटा रोल मोडलको रूपमा म सन्जु मेरो साथी, मेरो दोस्त, मेरो भाइ होइन। हामी 6 वर्ष अगाडिदेखिको हाम्रो त्यो यात्रा, हामीलाई थाहा छैन सन्जु हामी कस्तो थियौँ, हामी कसरी हिँड्थ्यौँ, त्यो हुन्छ नि। त्यही भएर त्यो दिनहरू पनि कोही धेरैजना व्यक्तिले नभोग्नु भएको होला, तर भोग्ने व्यक्तिहरू पनि छौँ हामी। सपनाले भोगेको छेँ, मैले भोगेको छु। शर्मिला दिदी हुनुहुन्छ, शर्मिला दिदीलाई त म जहिले पनि सल्युट, मुना दिदी, के अरे पवित्रा, हाम्रो टिम, हाम्रो परिवार हो, उहाँहरू नभइदिए भए सम्भव हुन्थेन होइन। ल यो आज सम्भव भएको छ। र शर्मिला दिदीलाई त जहिले पनि ग्रेट सल्युट एन्ड उच्च सम्मान छ। र उहाँका चाहिँ भनौँ न हाम्रो दिल निशानी मगर दाई, उहाँले पनि मेरो पनि साथ छ भनेर भन्नुभएको छ। अहिले हामीलाई पछिल्लो समयमा मद्दत गर्नुहुने, मैले नाम चाक्कै बिर्सिन्छु, हामीले लेखेर राखेका छौँ लिस्टमा होइन। उहाँहरू हुनुहुन्छ हाम्रो ज्याक दाई,
सुरुमा हेरिराख्नु भएको छ दिपा गिरी दिदीले माथि।
खै दिपा दिदी, दिपा दिदी नमस्ते, नमस्ते, नमस्ते दिपा दिदी। हाम्रो अलवेज अघिल्लो लकडाउन, यो लकडाउनमा पनि उहाँले हामीलाई आर्थिक रूपमा मद्दत गर्नुभयो। अघिल्लो लकडाउनमा घर घरमा खाद्यान्न पुऱ्याउनु गयौँ। अहिले पनि हामीलाई 20 बोरा जति चामल हामीलाई स्टक छ। त्यो चामलहरू हामीले अब घर घरमा, हामीलाई धेरै फोनहरू आएछन्, खाद्यान्न छैन, समस्या पर्यो, खाना छैन, केही छैन भनेर फोनहरू आइरहेछन्। बाउछोरी फेरि पनि बाइकमा हामी घर घरमै पुगिरहेछौँ, यहीँ बोलाएर पनि दिइरहेछौँ। खानाहरू बनाउने हाम्रो शर्मिला दिदीहरू यतातिर चाहिँ दिउँसो गर्नुहुन्छ, हामी बेलुका लिएर जान्छौँ। हाँस्दै रमाउँदै, माया सार्दै, माया गाँच्दै हामी सबैलाई खुसी बनाउनुपर्छ भनेर सोच्छौँ। पीडा सबैलाई छ, सबैलाई पीडा हुन्छ,
कोरोना एउटा भाइरस हो, अब यसलाई हामीले घरभित्र बसेर डराएर यो केही पनि हुनेवाला छैन। जस्तै फर इक्जाम्पलको लागि मलाई आज टाउको दुख्ला दुख्ला जस्तो गरेछ भनेर म त्यत्तिकै बसेँ भने अभियसली टाउको दुख्छ नै पक्कै, दिनभरि टाउको गरुङ्गो भएर बसिरहेको छ। टाउको दुख्ला जस्तै केही भएको छैन भनेर उठेर फ्रेस भएर हामी आफ्नो काममा निरन्तर भयो भने त्यो टाउको दुखेको सुकेको पनि हराउँछ। त्यही कारणले गर्दा कोरोना भयो भनेर डराएर घरभित्र थुनिएर बस्ने होइन कि आफू सुरक्षित भइकन अरूलाई पनि सुरक्षित हुनको लागि भनेर आफू अरूलाई प्रेरणा दिने र आफ्नो राम्रोसँग सुरक्षित भएर आफू पनि हिँड्नुपर्छ। अब कोरोनाको कारणले गर्दा धेरैजनाहरू अहिले सङ्क्रमित भएका छन्, धेरैजना खै मृत्यु भयो भने पनि सुनेको छ। तर कोरोना अब उपचार पनि त सम्भव छ भनेर भनिराखेको छ, फेरि सरकारले नै गरिराखेको छ।
सम्भव छैन। यतिजनालाई उपचार ल्याइयो, यतिजना निको भएर गयो भनेको छ। निको चाहिँ कसरी भएको त फेरि सरकार? निको भएको कुरो भनिदिनुहोस् नि त। यो कारणले गर्दाखेरि निको भएर घर गए, यो कारणले गर्दाखेरि के गर्दाखेरि निको भएर मान्छे त्यही खान्छन्।
भनेपछि त नेपाल सरकारले कोरोनाको औषधि पत्ता लगायो भनेर भने भइहाल्यो त। त्यसो भए त
त्यही त, यतिजना आए, यतिजना बिरामी भए, यतिजना पोजिटिभ देखिए अथवा यतिजना नेगेटिभ देखिए, यतिजना चाहिँ सङ्क्रमित छन् र यतिजना निको भएर घर गएका छन्। त्यो भएर निको भएर चाहिँ कसरी गएको त होइन? र तपाईँले आजसम्म एकजना पनि सडकमा बसेर मागेर खाने व्यक्तिहरू झुन्डेर मरेका छन्। बरु मागेर खाने बेसारा व्यवहारी मान्छे झुन्डेर आत्महत्या गरेको अघिल्लो लकडाउनमा हामी बाउछोरीले नै पशुपतिमा ल्याएर सद्गतसहित दाह संस्कार गरेको।
हो।
योपालि पनि हिजो एकजना मान्छेको त्यहाँ चाहिँ भनौँ न के अरे झुन्डेर आत्महत्या गर्नुभयो। उहाँ आफै एउटा चाहिँ क्यान्सरको औषधि खाइरहनु भएको थियो, आर्थिक अवस्था कमजोर थियो। मलाई दिउँसो 3 बजीतिर मलाई फोन आयो, पशुपतिको लागि मैले केही पहल गरिदिन सकेँ, निःशुल्क उहाँसँग दाह संस्कार गर्ने पनि पैसा थिएन। त्यो अवस्थाका व्यक्तिहरू पनि अब आत्महत्या गरेका छन्। यो देखेका मात्रै भए, नदेखेका कति छन्? चामल छैन, खाना छैन, घरभाडा तिर्न छैन, सडकमा आएर बस्ने व्यक्तिहरूलाई मागेर खान छैन। अब के गर्ने? यहाँ त मान्छेले मान्छेको मासु खान पर्ने दिन भइसक्यो। राज्य सरकार मौन छ, मौन छ सरकार होइन। ट्याङ्कीमा पानीको ट्याङ्कीमा घरको चाहिँ पानी ट्याङ्कीमा चाहिँ पैसा लुकाएका मन्त्रीहरू अहिले सम्धिलाई कुनै ब्याङ्कको चाहिँ जिएम अथवा चाहिँ ब्याङ्कको अध्यक्ष बनाउनुको लागि यहाँ तानातान छ होइन। भनेपछि अब यस्ता खालका नेताहरूको आश गरेर हामी बस्नुभन्दा आश चाहिँ छैन, तर जनताहरू हामी बस्छौँ। दिपा दिदीले अब यो टाइम पनि म हेल्प गर्छु फेरि पनि है दाई भन्नुभएको छ। दिदी thank you very much. र तपाईँको दाई हुनुहुन्थ्यो अर्को हामीलाई पछिल्लो समयमा हामी त्यो एउटा बिरामी लिँदाखेरि दुईवटा हात नभएको बिरामी लिँदाखेरि हेल्प गर्नुभयो। मैले फेसबुकमा कति लेख्न पाउँदिनँ, म अपडेट हुन पाउँदिनँ, thank you very much तपाईँले म के मद्दत गरिदिनु भयो भनेर लेख्नलाई पनि त्यो म कति हुन्छ नि त्यो भन्दाखेरि पनि फेसबुकमा लेख्नलाई पनि भने जस्तो लाग्ला, तर मैले मनमा सम्झिरहेको हुन्छु कतिको म लेख्छु अथवा हाम्रो पवित्राले अथवा सपनालेहरूले thank you भन्ने हुन्छ। लाइभमा चाहिँ हामी प्रत्येक भिडियोमा अथवा प्रत्येक इन्टरभ्यूहरूमा हजुरहरूको नाउँहरू हामी ससम्मान लिइरहेको हुन्छौँ, किनकि तपाईँहरू नै हो हाम्रो लागि मार्गदर्शक, तपाईँहरू नै हो हाम्रो लागि एउटा हौसला होइन, र जिम्मेवारी दिने व्यक्ति पनि तपाईँहरू हो। हामी त्यो जिम्मेवारीलाई एकदम पूर्णता भएर पुरा गर्नुपर्छ।
जिम्मेवारीपूर्वक वहन गर्नेछौँ। तपाईँहरूले गरेको हेल्पले सडकमा भएका सयौँ भोका व्यक्तिहरूको लागि खानाहरू खुवाइरहेको छौँ हामीले अहिलेसम्म।
पुगी पनि रहेछ र पुऱ्याउँदै पनि छौँ होइन। तारा बस्नेतले पनि हामीलाई हेरिरहनु भएको छ होइन, सन्तोषले पनि हामीलाई हेरिरहनु भएको छ, यो र धेरैजना साथीहरूले हामीलाई अहिले हेरिदिइरहनु भएको छ, र दुर्गा कुमारले हामीलाई हेरिरहनु भएको छ। यही हो। अब हामीले चाहिँ आज यो लाइभ गर्नुको कारण चाहिँ नि हामी भनौँ न तैँले गरिस्, तैँले गरिनस्, तैँले गर्नुपर्छ, मैले गर्नु हुँदैन भन्ने खालको कुराहरू हुँदैन। नमस्ते दर्शन झोले झोरले भन्नुभएको छ, झोरले झोरले थापा मगर, जीवन थापा मगरले मतलब चाहिँ नि
झोले सर मिसमा, झोले सर मिसमा जीवन थापा धेरै राम्रो काम गर्नुभएको छ।
ए सर त्यो झोले भने फेरि अर्कै अर्थ लाग्छ है फेरि है। हामी चाहिँ नि झोरले लेख्नु भएको हो, त्यसलाई सच्याउनुहोस्, झोरले नै बनाउनुहोस्।
झोरले लेख्न खोज्नु भयो होला, झोले भएछ।
र जीवन थापा मगर, किनकि मगर भाषामा नमस्तेलाई झोरले भन्छ, हामी बुझेका छौँ त्यति कुरा
गोर्खा हाल बुटोल धेरै राम्रो काम गर्नुभएको छ, हजुरहरूलाई सम्मान छ, सलाम छ। हजुरहरूलाई केही गर्न सक्छु कि सर, सहयोग म पनि भन्नुभयो।
होइन। यही हो, तपाईँको यो लेखिदिनु नै हाम्रो लागि धेरै ठुलो सहयोग हो, हौसला हो होइन। हामीलाई सद्भाव दिइरहनुहोस्। पशुपतिनाथको आशीर्वाद छ, भगवान्को आशीर्वाद छ। जुन जुन भगवान् मानिन्छ त्यो त्यो भगवान्प्रति आस्था गरिन्छ, त्यही भगवान्ले हजुरहरूलाई पनि साँच्चीकै एउटा आशिष र आशीर्वाद दिनेछन्। त्यो भोका पेटहरूले आशिष दिनेछन्, भोको पेटको आशिष लाग्नेछ सबैलाई।
आशिष साँच्चीकै लाग्नेछ तपाईँहरू सबैले जति पनि हामीलाई हौसला दिइराख्नु भएको छ, हामीलाई अगाडि बढ्नको लागि प्रेरणा गरिराख्नु भएको छ, तपाईँहरू सबैलाई ती भोकको पेटहरूको अलिकति भए पनि भोक साम्य भएको आशिष पक्कै पनि लाग्नेछ तपाईँहरू सबैजनालाई।
अवश्य पनि त्यो लाग्छ। र हाम्रो टिम भनौँ न, हामी परिवार जस्तो भएर काम गरेका छौँ। शर्मिला दिदी, मुना दिदी, पवित्रा, सोल्टी दाई लगायत होइन, म र सपना त छँदैछौँ, हाम्रो भाइहरू छन्, उमेश होइन, हामी आउनु यहीँ नै आउनुभयो कतिपय साथीहरू, अभियन्ताहरू आउनु भएको छ मद्दत गर्नलाई, चामल लिएर सहयोग लिएर आउनु भएको छ।
उमेश दाई,
त्यो पनि हाम्रो लागि एउटा बेग्लै प्रकारको हो। र सिधाई दाई जय होस् दाई, मेरो दाई, दाईलाई पनि ट्याग गर्दै मैले आज।
शिशिर थापा दाईले हेर्नुभयो यस्तो लाग्दैन।
ओके, thank you मेरो दाई। र शिशिर दाईको एउटा कमेन्ट भने मेरो लागि फेरि अब 6 महिनासम्म रिचार्ज हो दाई। जय जय होस्। शिशिर दाई हाँस्नुभयो होला, शिशिर दाईको हाँसो फेरि एकदम क्लियर हाँसो छ होइन। मलाई मार्गदर्शन दिने, मलाई नयाँ जीवन दिने, मलाई नयाँ जीवन बाँच्नुपर्छ, यसरी बाँच्न त भनेर चाहिँ नि म जस्तै भएर बाँच, सक्सेस बिनय भनेर चाहिँ नि मलाई इन्डाइरेक्टली मौन रूपमा नयाँ जीवन बाँच्नुको लागि अभिप्रेरित गरिरहने 3 महिनासम्म, डे 1देखि डे 90सम्म होइन, मलाई म रिकभरिङ, अनि त्यसपछि म सेन्टर बस्दाखेरिको शिशिर दाई। शिशिर दाई के लेखिदिनु नि दाई, म तपाईँको कमेन्टलाई अलिकति बढाइ चढाइ गरेर भन्न सकौँ होइन। र अलवेज ह्याट्सअप है। अब म शेष दाईको त्यो कहिले पनि बिर्सिन सक्दिनँ। आजभन्दा 7 इयर्सै भयो, 7 वर्ष अगाडि, 8 पुग्नु लाग्यो डिसेम्बर 6मा, त्यो दिन सम्झिन्छु। तर आज म हिजोको त्यो आज सडकमा खाना खाने व्यक्तिहरू जुन लाइनमा बसेका छन्, त्यो लाइनमा म पनि हुन्थेँ, सपना पनि हुन्थेँ। कुनै दिन वान्स अपन अ टाइम त्यो लाइनमा खाना कुरेर बस्ने र हात थापेर बस्ने व्यक्तिहरूमा मध्येको एकजना म पनि हुन्थेँ। र आज शिशिर दाईहरू जस्ता व्यक्ति, शिशिर दाईले गर्दाखेरि नयाँ जीवन, एउटा उत्साह, एउटा उमङ्ग पाइसकेपछि चाहिँ नि म आज ती लाइन बस्ने व्यक्तिहरूलाई बाउछोरी भएर लाउ त, खाउँ त, भोको नबसाउँ त है दाई भनेर चाहिँ यसरी हात जोडेर माया बाँड्ने हो, खुसी साट्ने हो, त्यो गर्न सक्ने भएको छु शिशिर दाई होइन। त्यही भएर रिकभरिङहरूले पनि हामी भनौँ न यो एउटा क्लियर भिजन भनौँ न को चाहिँ एउटा त्यो तरिकाले हामीले गरौँ नि त भनेर भन्दाखेरि चाहिँ नि यहाँ भनौँ न त्यो हुन्छ नि अब सडकमा हामी त्यो दिन, किनकि त्यो सडकका व्यक्तिहरू त्यस्तै धेरै छन्, अनि त्यही भएर हामी गर्नुपर्छ भन्ने कुरा हो। मैले मेरो विगत बिर्सिनँ, दाइले आफ्नो विगत बिर्सिनु भएको छैन, अरू धेरै मान्छेहरूले आफ्नो गरिरहनु भएको छ। त्यही भएर पवित्र भण्डारीले पनि हेरिरहनु भएको छ। त्यही भएर शिशिर दाई thank you very much. शिशिर दाईले के लेख्नुहुन्छ भन्ने मलाई एकदम ठुलो होप छ। सन्जु बाबा, सन्जुले लेखि नै रहन्छ। नमस्ते दाई, अनि बहिनीलाई भनेर भन्नुभएको छ। सन्जुले फेरि के लेख्यो, दाई लाइभ सकिएर प्लिज मलाई कल गर्नुहोला। यस, लाइभ सकेपछि आउँ जहिले पनि फोन गरिरहेको छन् सन्जु यार, तिमी यार के गरे यार, तिमीले यार, तिमी यार यस्तो, तिमी यार होइन।
आउनु दादा उसमा यहाँ टिकाथलीमा खाना बनाउन सन्जु दाई।
सन्जु आओ है, सन्जु पनि अब खानासाना बनाउँ, यताउति गरौँ, जाउँ, बाँडौँ होइन। अब वीरगन्जमा सुरु गर्दैछौँ हामी, भोलि वीरगन्ज जाँदैछौँ, चितवनमा सुरु गरेर आएको हामी बाउ छोरीले गरेर होइन। सकिँदो रहेछ त। Nothing is impossible all over the होइन, अल ओभर the world, विश्वमा, युनिभर्समा, all over the universe nothing is impossible जस्तो लाग्छ।
universe.
आत्मविश्वास हुनु पर्यो, साथ हुनु पर्यो, हौसला हुनु पर्यो र गर्छु भन्ने एउटा चाहिँ त्यो एउटा भावना हुनु पर्यो। पवित्रा
तिमीहरूले गरेको काम धेरै सराहनीय छ शिशिर थापा।
सिधाई दाईको त्यो कमेन्ट छ नि, फेरि म फेरि पढ्छु, छोरीले पढ्ने कि बाउले पढ्ने?
तपाईँले पढ्नु।
ल, शिष दाईले तिमीहरूले गरेको काम धेरै सराहनीय छ भनेर लेखिदिनु भएको छ। त्यति त्यो तिमीहरूले गरेको काम धेरै सराहनीय छ भनेर दाईले लेखिदिनु भयो। अब त्यसमा करोडौँको अर्थ लुकिएको छ। त्यति शब्द शिशिर दाईको मुखबाट अथवा कमेन्टमा मैले अथवा सपनाले मैले पाउँदाखेरि शिशिर दाई सत्य बोल्ने मान्छे हो क्या, जहिले पनि क्या एउटा मनदेखि नै भन्नुहुन्छ, ट्याक्कै भन्नुहुन्छ। त्यही भएर चाहिँ नि दाईबाट यो हौसला पाउनु भनेको साँच्चीकै we are not bad, we are not mad, we are just sick भनेर सिकाउनुहुन्थ्यो। हामी बिरामी हौँ, हामी रोगी हौँ, त्यही भएर हामी त्यति नराम्रो होइनौँ, हामी सक्छौँ सडकका व्यक्तिलाई, राज्यलाई अथवा कसैलाई हामीले केही न केही गरिदिन सक्छौँ, हामी पनि त्यो सक्छौँ है। बिनय आत्मविश्वास कहिले पनि नहार भनेर मलाई सिकाएको आज काम लागेको छ। सपनाले भन्छ कि कहिलेकाहीँ मैले alpha beta sine theta A square plus B square whole square भन्ने धेरै चिजहरू पढेँ, तर आज पशुपतिमा लास पोलिरहँदाखेरि, सडकमा मान्छे बाँडिरहँदाखेरि अथवा सामाजिक काममा गरिरहँदाखेरि त्यो अल्फा बिटा कहाँनिर प्रयोग गर्ने, त्यो A square plus B square whole स्क्वायरको चाहिँ सूत्रहरू कहाँनिर प्रयोग गर्ने भन्ने कुरै मलाई थाहा पाउँदैन बाबा। मलाई सरले त्यो बेलामा के, आज त्यही सरलाई सिकाउने सरलाई गएर सोध्न जाउँ न एकपटक, सर सडकमा लास पोल्दाखेरि चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला कहाँनिर एप्लाई गर्ने होइन,
अल्फा बिटा साइन थिटा कहाँ ल्याएर लगाउने हो?
होइन साइन थिटाको भ्यालु कति हुन्छ भनेर चाहिँ नि होइन हुन्थ्यो। साइन थिटाको भ्यालु चाहिँ कहाँनिर प्रयोग गर्ने त, यो यहाँनिर 90 डिग्री एङ्गलबाट लासलाई यताबाट पल्टाउँदाखेरि त्यो व्यवहारिक लास हो, के गर्ने त होइन। पढ्नुपर्छ, शिक्षा चाहिन्छ, तर पनि एउटा एक प्रकारको रमाइलो होइन। त्यो बेलामा हो 8 क्लास 9 क्लास 10 क्लासमा पढ्दाखेरि होइन, न्युटनको थर्ड ल अफ मोसन होइन, every action has got equal but opposite reaction होइन, ओहो।
एकदम
अनि त्यसपछि फेरि A square plus B square अनि ए प्लस बी होल स्क्वायर कुनै के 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 भन्ने हुन्थ्यो भने अल्फा बिटाको कुराहरू पढिन्थ्यो, साइन थिटा पनि के के, त्यो चाहिँ नि एप्लाई कहाँनिर गर्नु त अहिले? सिधाइले कहाँनिर गर्नुहुन्छ सिधाइ? म त्यहाँनिर छु, म बुझ्न मन लाग्यो, दाइले पनि पढ्नुभयो। त्यो अलिक रमाइलो कुराहरू हो, पढ्नुपर्छ, शिक्षा चाहिन्छ। तर यो बेलामा अलिक विश्व महामारी छ, विश्वलाई COVID-19 कोभिड-19को चाहिँ डर छ। यो डर भएको बेला हामी यो एउटा जोक पनि गरिरहेको छौँ है, we are okay, हामी फाइन छौँ र अरू धेरै व्यक्तिहरूलाई फाइन र ओके बनाउनको लागि, हँसाउनको लागि र पेट भराउनको लागि हामी खाना पनि बनाएर छौँ। अब एकछिनपछि हामी त्यहाँ खाना बनाउने ठाउँमा जान्छौँ, खाना यहीँ तल बनाउने हो। खाना बनाएर हामी अब भनौँ उसले आलु काट्छ, हामी चामल गरौँला, दुईजना अरू मान्छेहरू आउँछन्, शर्मिला दिदीहरू आउनुहुन्छ, त्यसपछिबाट एकदम एउटा बेग्लै तरिकाको ऊ हुन्छ। अनि फेरि चाहिँ एउटा त्यहाँ लाइभ गरिन्छ, भिडियोहरू बनाउँछौँ, बेलुका जान्छौँ, सडकमा खाना बाँड्छौँ। लासहरू 7वटा, 4वटा ठुला साना साना व्यक्तिहरूको, 3टा ठुला व्यक्तिहरूको त्यो व्यवहारिक लासहरू सद्गत गर्नु छ, तर त्यो फ्रिजमा छ, त्यो एक दिन होस् दुई दिन होस् भनेर हामीले त्यहाँ चाहिँ प्रहरीहरूसँग सहकार्य गरेर राखेका छौँ। हामी त्यो पनि लासको सद्गत हामी अवश्य पनि यही लकडाउनमै गर्छौँ होइन, किनकि लकडाउनमा यतापट्टि विद्युत शब्दागिरी त बन्दै छ, त्यहाँ कोरोनाको लासहरू धेरै लिएर आएर सद्गत गरे भएर विद्युत शब्दागिरी बन्द छ। उतापट्टि घाट जुन आर्यघाट चाहिँ खुल्ला छ, आर्यघाटमा तैपनि कम मान्छेहरू छन्, हामी त्यतातिर पनि गर्छौँ। तर पहिलोको प्राथमिकता भनेको सडकमा भोका भएका व्यक्तिहरूलाई खाना खुवाउने नै हो। हामीले गरेका छौँ, जति सक्छौँ जसरी सक्छौँ त्यति गऱ्यौँ, तपाईँहरूले पनि गरिदिनु भएको छ, तपाईँले आफ्नो ठाउँमा गरिदिनुहोस्। तर सडकमा गएर खाना खुवाउन गइरहेका ती व्यक्तिहरूलाई तँ गइस्, तैँले त के तरिकाले गएको भनेर चाहिँ एकजना साथीलाई भन्नुभयो अरे भनेर मलाई आज यो लाइभ गर्नु मन लाग्यो हो। एउटा रिकभरिङ मान्छे जुन सडकमा खाना अरू आफू जस्तै सडकमा थिए त्यस्तो व्यक्तिहरू अरू पनि छन् अहिले, तिनीहरूलाई पनि केही आज समस्यामा परेका छन्, मर्कामा परेका छन्, तिनीहरूलाई खाना खुवाउन जानुपर्छ भनेर मद्दत गर्न आएको अथवा त्यो एउटा उत्साह बोकेर आएको केटालाई त किन गएको, त तैँले यो गर्छस्, तैँले त्यो साह्रो अब त्यो कोरोना सर्ला भन्ने तरिकाको चाहिँ त्यो हेरासमेन्ट गरिदिने काम नगर्नुहोस् होइन।
म भने नि, कोही व्यक्ति पसलमा चिया खान गएको हुन्छ भनेदेखि त्यसले मसँग चिया खाने 15 रुपियाँ पैसा खल्तीमा छ कि छैन भनेर चाहिँ आफू सेफ भएर गएको हुन्छ, अथवा गइसकेपछि म उधारो खाएर आउँछु भन्ने त्यो माइन्ड मेकअपै गरेर गएको हुन्छ होइन। भनेपछि बाहिर निस्किसकेपछि म कति सुरक्षित छु, म कति सुरक्षित हुनुपर्छ, म गएपछि मेरो परिवारहरूलाई मैले कसरी सुरक्षित राख्नुपर्छ र आफू कसरी चाहिँ सुरक्षित भएर अरूलाई पनि सुरक्षित राखिदिन सक्नुपर्छ भन्ने कुरो साँच्चीकै माइन्ड मेकअप गरेरै गएको हुन्छन् मान्छेहरू। त्यो गाडीमा हिँड्ने पास छ, बाइकको पास छ भनेर मात्रै त्यो हिँडिरहेको हुँदैनन्। त्यही भएर चाहिँ यस्तो कुराहरू पनि याद गरिदिनु होला। लामा मोक्तानले पनि हामीलाई गुड जब हजुरहरू
हजुरहरूलाई सलाम छ मेरो तर्फबाट भन्नुभएको छ। नमस्ते।
जोरले नमस्ते। धेरै साथीहरू हेर्नु भएको छ, सेयर पनि गरिदिनु होला।
अब
रमाइलो रमाइलो कुराहरू पनि गर्यो हामीले
हो हाम्रो यो व्यवहारिक लासहरू सडक गर्नै छ, तर पनि अहिले हामीले पहिलो प्राथमिकता भने सडकमा भएका ती भोका व्यक्तिहरूलाई दिइरहेको छौँ, किनकि एक दुई दिन बरु थप त्यो लासहरू फ्रिजमै रहोस्, तर दोस्रो लास नथपियोस्, त्यो बेवारिसीहरूको मरिसकेपछि दोस्रो लास नथपियोस् भनेर नै हामीले अहिले सडकमा निरन्तर खानाहरू बाँडिरहेको छौँ। त्यसमा तपाईँहरू सबैजनाले मद्दत गर्नुहोला। तपाईँहरू पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, अझै गर्दै जानुहोला र तपाईँहरूले हौसला दिइराख्नु भएको छ, त्यो हौसला सधैँ हामीलाई चाहिराखिन्छ। हाम्रो लागि एउटा इनर्जी, तपाईँहरूले एउटा शक्ति दिनुहुन्छ हामीलाई, तपाईँहरूले गरिरहेको छ राम्रो गर भनेर हौसला दिनु नै त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। सधैँ तपाईँहरूले यस्तै हौसला दिइराख्नु होला।
होइन। ठिक छ, हेमराजको फोन आयो। हेमराज थापा एउटा युवा अभियन्ता, ऊ बाजुरामा खाना बाँड्दैछ, बाजुरामा चाहिँ राहत लिएर गएको छ। के भन्छ हेमराज, फेरि कुरा गरौँ, सबै लाइभमा पनि सुन्नु होला। हेलो नमस्ते
दाजु प्रणाम फ्रम the Bajura. भर्खर अहिले चाहिँ उठेर गरेको हुँदैछौँ, हिजो राति पुगेको।
from the Bajura, good morning from Bajura हो।
हजुर
Good good good
हजुर दाजु,
good good morning from Bajura हो।
good morning from the Bajura, top of the world.
Okay, अनि के छ बाजुरामा? अनि त्यहाँ राहतहरू यताउति लिएर गएको बाँड्न सुरु भयो अथवा के भयो त्यहाँ अहिले?
अब हामी हजुर छौँ दाजु, अब हामी सदरमुकामतिर जान्छौँ,
यस यस,
त्यहाँको दुःख के छ यसो खिचेर पठाउँछौँ तपाईँलाई,
ओके ओके,
अनि के के गर्न सकिन्छ त्यो गरौँला दाजु।
एकदम एकदम सहकार्य जहिले पनि छ। त्यहाँ जे गर्न सकिन्छ यहाँबाट हामीले गर्ने र त्यहाँबाट तिमीहरू गएपछि हेमराज थापा त्यहाँ पुगिसकेपछि पक्कै राहत पाउँछन्। हामी विश्वस्त छौँ, धेरै मान्छेहरू विश्वस्त छन्। Don't worry brother.
एकदम बाजुराबाट अनि दामी दामी क्लिप्सहरू बनाएर म पठाइदिन्छु, त्यहाँ पोस्ट गर्ने यस्तो छ बाजुराको दुःख भनेर।
Okay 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 okay, सबै ठिक छ।
अरू ठिक छ नि दाजु सबै?
लाइभ पनि गर्दैछौँ हामी, छोरी पनि बोल्ने रे, फेसबुक लाइभ पनि आइरहेछ है।
एकदम ठिक छ दाइ, नमस्कार।
सपना के छ हालखबर?
ठिकै छ दाइ, तपाईँको के छ?
ठिक छ। यहाँ भर्खर अब यहाँ तलैसम्म 3-4 घन्टा पहिलो यात्रा गरेर जानु छ, 30 किलोमिटर।
ए हो,
ओहो,
30 किलोमिटर हिँड्ने हो त ट्रेकिङ सुरु हुन्छ अब पहिरा पहिरा।
30 किलोमिटर।
30 किलोमिटर हिँडेर सदरमुकाम पुग्ने हो?
हजुर
30 किलोमिटर हिँडेर सदरमुकाम।
30 किलोमिटर हिँडेर सदरमुकाम पुगिन्छ दाजु।
ए राम्रोसँग जानु दाइ, तपाईँको बोली यहाँ धेरैजनाले सुनिराख्नु भएको छ, लाइभमा छौँ हामी।
ओ, लाइभमा पनि छौँ है हामी। लाइभमा आज हेमराज थापा आफ्नो टिमसहित राहत लिएर त्यहाँ समस्या र पीडामा परेका जनताहरूको लागि भनेर बाजुरा पुगेको छ। 12 किलोमिटर हिँड्ने अब तयारी गर्दैछ, हिँडेर
30 किलोमिटर।
30 किलोमिटर हिँड्ने।
30 किलोमिटर, अनि 30 किलोमिटर हिँडेर
बाजुराको बेताल मान्डु भन्ने ठाउँमा छौँ, जहाँ अन्तिम गाडी जान्छ त्योभन्दा अगाडि पुरै रोडहरू बाढीले बगाएको छ। यहाँ बिजुली बत्ती छैन हिजोदेखि यो ठाउँमा।
ल। अनि यो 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 यस्तो ठाउँमा आज हेमराज थापा आफू पुगिरहेको छ। मलाई 203 जनाले हेरिरहनु भएको छ यतिखेर फेसबुक लाइभमा, र आज यो ठ्याक्कै फोन आयो र मैले उठाउनु पाएँ र सबैलाई जानकारी पनि गराउनु पाएँ। हेमराज थापा राहत लिएर सहयोग गर्नको लागि बाजुरासम्म पुगेको छ। एउटा युवा, एउटा आशलाग्दो युवा भनेर भन्छौँ हामी जहिले पनि हेमराज थापालाई, प्रखर र स्पष्ट वक्ता प्लस आशलाग्दो युवा आज बाजुरामा सहयोग लिएर पुगेको छ। सहयोग केही गर्न सकिन्छ कि अझ भनेर गर्न गएको छ। एकदम ह्याट्स अफ एन्ड एकदम मनदेखि नै सम्मान र एकदम उच्च सम्मान छ हाम्रो हेमराज थापालाई।
त्यस्तो छ। अब 30 किलोमिटर हिँड्छौँ हामी, सदरमुकाम पुग्छौँ पहिला, अनि त्यहाँ सदरमुकामको नजिकै हुन् कि बाढी गएका ठाउँहरू बुढीगङ्गा नदीले बगाएका।
हो
अब यहाँ राम्रोसँग नेट चलाउन पाइएको छैन, हिजोदेखि बत्ती छैन यो ठाउँमा होइन। अब चाहिँ यहाँ खाना पाक्दैछ, यहाँ चाहिँ स्थानीय लोकल खाना
हो,
के के हुन्छ, दाल भात।
ल ल, ओके, एकदम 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 thank you.
take care दाई।
र यो यस्तो बेलामा आज यो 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 सबैलाई समस्या परेको बेलामा आफू समस्यामा रहेर पनि अरू धेरै व्यक्तिहरू समस्यामा परेका व्यक्तिहरूको लागि सहयोग लिएर, राहत लिएर खुसी साट्न भनेर मैले हेमराजकै भाषा बोलेँ, खुसी साट्ने हो, माया साट्ने हो दाजु भनेर जहिले पनि हेमराजले हामीसँग पशुपतिमा लास, त्यो बेवारिस लासको मलामी आउँदाखेरि अथवा खाना बाँड्नलाई चाहिँ हामीले चाहिँ भन्नु सँगै हाम्रो चाहिँ हेमराज थापासँग सहकार्य गर्दाखेरि हेमराजकै भाषा हो, जीवन के छ र हामी खुसी साट्ने हो, खुसी बाँड्ने हो भनेर चाहिँ भनिरहँदाखेरि आज हेमराजकै भाषा अथवा हेमराजकै शब्द मैले प्रयोग गरेँ, खुसी साट्न र माया बाँड्न, माया साट्न आज बाजुरा पुगेको छ। बाजुरामा धेरै व्यक्तिहरूले अब पक्कै पनि एउटा त्यहाँ एउटा युवा पुगिसकेपछि त्यहाँ एउटा भनौँ न केही न केही एउटा चाहिँ नि सान्त्वना र एउटा चाहिँ केही न केही राहतको प्रत्याभूति अवश्य पनि पाउनेछन्। आवाज बुलन्द होस्।
हेमराज दाईको आवाज सुनेर एकजनाले गुड वर्क हेमराज थापा भनेर भन्नुभएको छ।
ल यहाँ हाम्रो लाइभमा कमेन्ट पनि आइसक्यो, good work Hemraj brother, good job Hemraj दाई, धेरै आइसकेका छन्।
नमन नमन हाम्रो तर्फबाट, बाजुराका सबै नागरिकहरूको तर्फबाट पनि उहाँलाई रिस्पेक्ट छ, नमन छ।
ल
We are missing you. हामी चाहिँ सोसियल मिडियामा आउन पाइरहेको छैनौँ। आशा छ बेलुकासम्म हामी सामाजिक सञ्जाल प्रयोग गर्न पाउनेछौँ सदरमुकाम पुगेपछि।
ओके, मैले यहीँबाट लाइभमा सबै हामीले यहाँबाट लाइभमा सुनाइरहेको छौँ हेमराजको आवाज।
We also missing you too दाई।
हेमराज अहिले बाजुरामा छ, अस्ति पोस्ट हेर्नु हुनेले पनि थाहा पाइसक्नु भएको छ र लाइभमा पनि हेर्नुहुने तपाईँ धेरैजनाले थाहा पाइसक्नुभयो। हेमराज थापा राहत लिएर माया र खुसी साट्नको लागि समस्या र मर्कामा परेका व्यक्तिहरूको लागि भनेर बाजुरा पुगेको छ। बाजुराबाट अब 12 किलोमिटर के अरे 20 किलोमिटर 30 किलोमिटर हिँड्ने तयारीमा छ, जो सदरमुकामसम्म पुग्नलाई बाजुराको अन्तिम बसेसम्म पुगिसकेको छ।
30
गाडीबाट ओर्लेर अब खाना खाएर 30 किलोमिटर हिँडेर त्यो चाहिँ नि समस्यामा परेका व्यक्तिहरूको लागि त्यो ठाउँसम्म पुग्ने कोसिस गर्दैछ, जाँदैछ। एकदम उच्च सम्मान, hats off Hemraj Thapa, thank you very much brother.
Okay दाजु, ओके, हुन्छ, राखेँ ल।
हस् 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 हस्। हेमराज थापा हुनुहुन्थ्यो है, युवा। अस्ति पास हामीले गऱ्यौँ र दाइ कसरी जाने भनेपछि जाने, किन नजाने भनेर चाहिँ नि यसरी हामीसँग भेटेर चाहिँ नि आज बाजुरा पुगेको व्यक्ति आज त्यहाँ पुगेर पनि केही गर्दैछ भनेपछि अनि असम्भव के रहेछ त?
छैन, नथिङ is इम्पोसिबल भनेको हो।
केही पनि असम्भव छैन।
अब 30 किलोमिटरसम्म हिँडेर जानुहुन्छ दाईहरू। अब अहिले उहाँ भर्खर पुग्नु भएको छ, एकदमै दयनीय छ त्यहाँको अवस्था पनि। अब पक्कै पनि अब त्यहाँको व्यक्तिहरूले केही मात्रामा केही हदसम्म राहत पाउनेछन्, अहिले केही हदसम्म भोकलाई मेटाउन पाउनेछन्, साम्य गर्न पाउनेछन् भन्ने आश चाहिँ हामीले गऱ्यौँ, किनकि हेमराज थापा दाई र लगायतका टिमहरू त्यहाँ पुग्नु भएको छ। अब त्यहाँको मान्छेहरू साँच्चीकै भोको भएर मर्नु चाहिँ पर्दैन होला सायद।
साँच्चीकै समस्यामा परेका व्यक्तिहरूलाई यो मन हुनुपर्दो रहेछ, गर्नुभएको छ। र हामीलाई धेरैले कमेन्ट गरिरहनु भएको छ, बुनु सधैँ राम्रो गर्नु भनेर भन्नुभएको छ एकजनाले, समथिङ नाम पनि पढ्दै हाल्नुपर्छ फेरि भएको। यो लामो कमेन्ट कसले गर्नुभएको रहेछ, यो होइन त,
अजय श्रेष्ठ
श्रेष्ठ अजयले, बिनय सर मेरो तर्फबाट रु 5000 सहित म अरूलाई पनि सहयोग गर्न हजुर सर।
गर्नुहोस् भनेर पोस्ट गर्न हजुरलाई अनुमति माग्छु।
हस् हस् हस्, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। श्रेष्ठ अजयले 5000 म दिन्छु र अरूलाई पनि सहयोग गर्नुहोस् भनेर पोस्ट गर्छु भन्नुभएको छ। ठिक छ, यो बेलामा र सहयोग गर्नुहोस् भनेर यहीँ सहयोग गर्नुहोस् भन्नु परेन, जहाँ जहाँ हुनुहुन्छ त्यो त्यो ठाउँमा। जसरी हेमराज बाजुरा पुग्यो, हामी बाउछोरी यता बसेर केही गर्न थाल्यौँ, पाटनबाट गर्न थाल्नु भएको छ। हाम्रो यो भिडियो लाइभ हेरेर भक्तपुरबाट साथीहरूले गर्न थालिसक्नु भएको छ। हाम्रो यही लाइभ हेरेर पाटनबाट सुरु भइसकेको छ। यही लाइभ हेरेर चाहिँ चितवनमा लगनखेलबाट सुरु भएको छ।
लगन खेलबाट सुरु भइरहेछ।
चितवनमा त हामी आफै बाउछोरी नै गएर सुरु गरेर आयौँ। अब वीरगन्जमा हामी भोलि गएर चाहिँ त्यहाँ सुरु गर्दैछौँ। अब धेरै देशका धेरै ठाउँतिर चाहिँ यसरी चाहिँ भनौँ न युवाहरूले पाँच सातजना पाँच सातजना मिलेर गरिरहनु भएको छ भनेदेखि किन नगर्ने? राज्यको क्यास गर्ने, राज्यले आफ्नो काम गर्दैछ होला गर्दैछ कि छैन त्यो पनि थाहा छैन। गाली कसैले गर्नु पनि छैन, हामी आफ्नो कर्म गर्ने हो। त्यो कर्म सत्कर्म भनेकै धर्म रहेछ होइन। त्यही भएर तपाईँहरूले हामीलाई एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, हौसलासहितको जिम्मेवारीसहितको कमेन्टहरू गरिदिनु भएको छ।
हो,
त्यो नै हाम्रो लागि बाउछोरीको लागि that is great.
सधैँ यसरी नै हौसला दिँदै जानु होला, यसरी नै कमेन्टहरू गर्दै गइदिनु होला।
बाउला अङ्कलमार बस हामी बाउछोरो यस्तै हो,
सधैँ यसै गरी तपाईँहरूको माया स्नेह सद्भाव हामीलाई रहिरहोस्। नमस्कार।
सधैँभरि सद्भाव माया रहिरहोस्। हामी अब काममा पनि हिँड्न जान्छौँ, यही हो है।
अब
अब चिया खायौँ हामीले, तपाईँले खानुभयो होला। अब यही हो, हामी सबैले सबैको लागि गर्नु सक्नुपर्छ, गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ नि हो।
10 बजी लाग्यो।
र यही हो होइन, त्यो सडकका व्यक्तिहरूको भोकको लागि हामी सधैँभरि हामी अहिले स्टे सेफ छौँ, हामी ठिक छौँ भनेर पनि तपाईँलाई यो हाम्रो लाइभ त्यसपछिबाट सबैलाई गरौँ है आफ्नो आफ्नो ठाउँबाट भन्ने पनि हाम्रो एउटा सन्देश र एउटा आग्रह। त्यसपछिबाट चाहिँ नि आफू पनि सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राखौँ, आफू पनि खाएर अरूलाई पनि खुवाउनको लागि पहल गरौँ भन्ने हाम्रो सानो प्रयास।
खुवाऊ
र सम्बन्धित निकाय, राज्य सरकार, सम्बन्धित घुम्ने मेचमा बसेका अन्धो मान्छेहरूसम्म पनि यो हाम्रो आवाजलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला र हामीलाई सधैँभरि यसै गरी माया गरिदिइरहनु होला, हामीलाई जिम्मेवारी दिइरहनु होला।
र तपाईँहरू आफू पनि सुरक्षित भइराख्नु होला।
नमस्ते।
नमस्ते।